Greatest gift from Allah to be in the last Prophet Ummah, Salatullah wa salamullah ala al-hadi Rasulillah.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको विषय जुमाको दिनको महत्त्वको विषयमा कुरा हो र चर्चा गर्नेछु। जुमाको दिनको धेरै महत्त्व आएको छ। अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि खैरु यौमिन तलअत शम्सु यौमुल जुमा, सबभन्दा उत्तम र सबभन्दा राम्रो दिन त्यो दिन हो जुन दिनमा सूर्य निस्कन्छ, अर्थात् बिहान हुन्छ, दिन हुन्छ। त्यो कुन दिन हो? यौमुल जुमा। भन्नुभयो कि जुमाको दिन हो। शुक्रबारको दिनमा, शुक्रबारको नेपालीमा आफ्नो शुक्रबारको दिन भनिन्छ अरबिकमा, र हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको महत्त्वलाई दर्शाउँदै अल्लाहले दिएको आदेश अनुसार त्यो दिनलाई जुमाको दिन भनिन्छ, किनकि त्यो दिनमा विशेष एउटा सलाह, जुमाको सलाह पढिन्छ। एकजना अल्लाह र रसुल, उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमको विषयमा प्रवचन गरी सुनाउनुहुन्छ र दुई रकात त्यसमा सलाह पढिन्छ। त्यसले गर्दा त्यसलाई जुमाको दिन भनेर इस्लाममा जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको परिचय दिनुभएको छ अल्लाहले दिएको आदेश अनुसार, त्यो जुमाको दिन हो। त्यो सबभन्दा हप्तामा सातौँ दिनमा जुमाको दिन अर्थात् शुक्रबार अर्थात् जुमाको दिन, यसको धेरै महत्त्व रहेको छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि खैरु यौमिन तलात फीहे खैरु यौमिन तलात अलैहि शम्सु यौमुल जुमा, सबभन्दा महत्त्वपूर्ण दिन जुन दिनमा सूर्य निस्कन्छ। सूर्य सबै दिनमा निस्कन्छ, तर जुन दिनमा सूर्य निस्कन्छ, सूर्य उदय हुन्छ, त्यो जुमाको दिन भए त्यो सबभन्दा राम्रो दिन हो भन्नुभएको छ। किन? फीहे खुलिका आदम, त्यसै दिनमा आदम अलैहिस्सलामलाई सृष्टि गरियो, उहाँलाई पैदा गरियो। र वफीहे उदखिलल जन्ना, अल्लाहले को नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यसै जुमा र शुक्रबारकै दिन आदम अलैहिस्सलामलाई स्वर्गमा अल्लाहले प्रवेश पनि गराउनु भयो। र वफीहे उखरिजा मिनहा, र यसै जुमा र शुक्रबारकै दिनमा आदम अलैहिस्सलामलाई स्वर्गबाट निकालेर धरतीमा पनि पठाइयो। वला तकुमुस्साआ इल्ला फी यौमिल जुमा, र यसै शुक्रबारकै दिन, जुमाकै दिन महाप्रलय पनि आउँछ। महाप्रलय पनि शुक्रबारकै दिन आउँछ। यो मुस्लिम शरीफको हदिस हो। त्यसले गर्दा जुमाको दिनको धेरै महत्त्व छ। जुमाको दिन, शुक्रबारको दिनको धेरै महत्त्व रहेको छ। त्यसको शुक्रबारको दिन त्यसको महत्त्व यति छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मनी इग्तसला सुम्मा अतल जुमा, जसले राम्रोसँग नुहाई धुवाई गर्यो शुक्रबारको दिन र जुमाको सलाह पढ्नको लागि आयो र फसल्ला मा कुद्दिर लह, जति उसले समय पायो आएपछि नुहाई धुवाई गरेर मस्जिदमा जुमाको सलाह पढ्नको नियतले आएपछि जति समय उसले पायो त्यतिमा चाहिँ नमाज त्यसले पढ्यो। त्यसपछि सुम्मा अनसत हत्ता यफरुगा मिन खुतबतिही, त्यसपछि चुप लागि इमामले प्रवचन दिने धर्मावलम्बीले जुन प्रवचन जुमाको सलाहमा जुमाको दिन मञ्चमा चढेर एउटा मिम्बरमा चढेर दिइराख्नुहुन्छ, त्यसलाई चुप लागि कुराकानी नगरी यताउति नसोची उहाँले भनेको अल्लाह र रसुलको जुन आदेश छ त्यो उहाँको मुखबाट सुन्दै गर्यो, चुप लागेर कुनै कुरा नगर्यो। सुम्मा युसल्ली माहु, त्यो प्रवचन सकिएपछि दुई रकात जुन सलाह उहाँले गराउनुहुन्छ त्यो सलाह उसले गर्छ उहाँ साथै। गुफिर लहु मा बैनहु व बैनल जुमुअतिल उख्रा, यसो गर्नाले त्यसले पछाडि पहिला जुमाको दिन र आजसम्म जुमाको दिन सम्मको जति पनि पाप थियो त्यो पाप चाहिँ आउने त्यो जुमा र आउने एक जुमाको त्यो बीचको जुन पनि अवधि हुन्छ त्यस दिनमा गरेको पापहरू क्षमा भइहाल्नेछन्। मात्र जसले जुमाको दिन पवित्रता प्राप्त गरी अर्थात् नुहाई धुवाई गर्यो, जुमाको सलाह पढ्नको निधोले मस्जिदमा आयो र जति पनि उसलाई समय उसले भेट्यो त्यति चाहिँ अल्लाहको लागि त्यसले सलाह गर्यो, पढ्यो। त्यसपछि चुप लागि प्रवचक अर्थात् धर्मावलम्बी इमामको खुतबा अर्थात् प्रवचन सुन्यो र त्यसपछि प्रवचन सकेपछि खुतबा सकेपछि दुई रकात सलाह उहाँ जुमाको सलाह पढ्यो उहाँसँगै उहाँको पछाडि। त्यसपछि त्यसको महत्त्व कति हुन्छ? त्यो एक हप्ताभित्र एक जुमादेखि अर्को जुमासम्म जति अवधिमा जसले पाप जुन उसले गरेको थियो त्यो चाहिँ यसो गर्नाले उसको पाप चाहिँ क्षमा भइहाल्नेछ। यसै गरी जुमाको दिन शुक्रबारको दिनमा यति महत्त्व अल्लाहले त्यसको दिनुभएको छ कि त्यसमा एउटा समय यस्तो हुन्छ कि त्यो समयमा यदि मानिसले कुनै किसिमको याचना, आराधना, प्रार्थना गर्यो भने त्यो प्रार्थना अवश्य स्वीकार हुनेछ, अवश्य स्वीकार हुनेछ। यो शुक्रबारको दिनको विशेष महत्त्व हो कि त्यति बेला त्यो दिनमा चाहिँ एउटा यस्तो बेला छ, समय छ, जुन समयमा यदि व्यक्तिले अल्लाहसँग प्रार्थना याचना गर्यो भने त्यो अवश्य स्वीकार हुनेछ। जस्तो कि अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुको हदीस हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले शुक्रबारको दिनको वर्णनको विषयमा बताउनु भयो, केही कुराहरू बताउनु भयो। त त्यसमा भन्दै त्यो शुक्रबारको दिनको विषयको दिनको महत्त्वको विषयमा उहाँले कुरा गर्दै नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, फीहे साअतुन ला युवाफिकुहा अब्दुन मुस्लिम वहुव युसल्ली, कि त्यो शुक्रबारको दिनमा एउटा यस्तो समय छ, एउटा यस्तो बेला छ कि यदि कुनै पनि मुस्लिम व्यक्तिले, मुस्लिम अल्लाहको भक्तले त्यस दिनलाई पायो, त्यस समयलाई पायो र त्यसमा सलाह गर्दै रहेको छ, अनि सलाह गर्दै यसअलुल्लाह शैअन इल्ला अताहिया, सलाह गर्दै अल्लाहसँग त्यसले माग्यो, अल्लाहले त्यसलाई दिइहाल्नुहुन्छ। त्यसलाई किन कसरीको कुरो आउँदैन, पछिको होइन, त्यो समय एकदम ठ्याक्क मिल्यो भने, सलाह गर्दैछ भने त्यही समय मिल्यो भने, त्यो समय त्यसले पायो भने र त्यसमा प्रार्थना गर्दै गर्यो, अल्लाहसँग माग्यो भने अल्लाहले त्यसलाई अवश्य दिइहाल्नुहुन्छ। यो नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। यो बुखारी र मुस्लिम शरीफको हदिस हो। त्यसले गर्दा जुमाको सलाहको धेरै महत्त्व रहेको छ। जुमाको सलाह चाँडै त्यसको लागि नुहाई धुवाई गरेर निस्किनु र मस्जिदमा गएर बसेर सलाह पढ्नु, त्यसपछि इमामले आएपछि चुप्प लागि उहाँले दिएको खुतबा र प्रवचन सुन्नु र त्यसपछि उहाँले सलाह गराएपछि के अरे उहाँ फर्ज सलाह जुमाको लागि दुई रकात पढाउनुहुन्छ भने त्यो सलाह पढ्नु र त्यस जुमाको पुरै दिनमा विशेष गरी यस्ता अल्लाहसँग सलाह गर्दै गर्नु र अल्लाहसँग प्रार्थना गर्दै गर्नु, पुण्यका कार्यहरू गर्दै गर्नु। किनकि प्रार्थना सायद कुनै पनि बेला यस्तो भेट्न सक्छ कि जुन बेलामा तपाईँले प्रार्थना गर्नुहुन्छ अनि अल्लाह त्यो बेला पाइयो, अल्लाहले त्यस बेला र त्यस समयमा प्रार्थना तपाईँको अवश्य स्वीकार गर्नुहुन्छ। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई त्यो समयलाई भेट्ने साहस दिउन् र त्यस समय जुन समयमा अल्लाहले प्रार्थना हाम्रो स्वीकार गर्नुहुन्छ, अल्लाह हामीलाई यो संसारमा सधैँ हामीले गरेको मनबाट निस्केको प्रार्थनालाई स्वीकार गरिदिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।